पहिला रबि लामिछाने, बालेन यी शुद्ध हुनु पऱ्यो पहिला त, निस्वार्थी निष्पक्ष हुनु पऱ्यो। साँच्चै हुनु भनेपछि त मेरो विचारमा म त भन्छु पञ्चायतकालको जति कुनै पनि भत्ता लिनुहुन्न कर्मचारी के अरे कुनै पनि राजनीतिज्ञले। भन्दा जनता देश बर्बाद गर्ने कोही हो भने कर्मचारीहरू नै सबै यी नेताहरूलाई सिकाउने उनले त राष्ट्र लुटे, उनीहरूले जनता लुट्या लुटिसक्यो अहिले पनि। किनकि संसारमा मान्छे दुखी केही छ भनेपछि आफ्नो परिवारलाई चलाउन नसकेर दुखी छ। देश चलाउने भन्ने कुरा सानो कुरा होइन नि। भन्दा दुश्मन भनेको जनताको दुश्मन भनेको शोषण गर्ने भनेकै दिन पल पलमा म शोषण गरिरहेको छु कर्मचारीले, मैले भोगेको छु। कहिले फाइल छैन भनिदिन्छ, कहिले यो पुगेन भन्छ, कहिले यो छैन भन्छ, फाइल लुगाइदिन्छ। जब जनताबाट आन्दोलन हुन्छ त त्यसपछि त्यो संविधान सारा सरकार अटोमेटिक निलम्बित हुन्छ। यो संसारको नियम हो। यो कुरा बुझ्नुभयो नि त। सर्वशक्ति सम्पन्न हो अहिलेको सरकार, यिनले कसैको मान्नुपर्ने जरुरत छैन अहिलेको यिनीहरूले चाहिँ।
राजनीतिक विश्लेषक बलराम शाह सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
Thank you.
अब अहिले रासोपाको जो सिट आएको छ नि, यो सिट म नेपाली जनता, राजनीतिक विश्लेषक, सञ्चार जगत खुसी छ कि दुखी छ?
यो जनताले चाहिँ के अरे जनआन्दोलनको यो प्रतिफल हो। जनताले जे चाहेको थियो त्यो चाहिँ के अरे अहिले चाहिँ के अरे रासोपाले ल्याएको चाहिँ जनताकै चाहिँ के अरे धन then हो। यसै कारण चाहिँ के अरे जनता खुसी नहुने त प्रसङ्गै भएन नि। जनता सबै खुसी छन्, सब अब हेर्नु बाँकी छ यिनीहरूले के कस्तो किसिमले चलाउँछन् त्यो छुट्टै कुरा, आफ्नो पछि रिजल्ट चाहिँ देखिने कुरा पछिको कुरा हो। तर अहिले त जनता त ज्यादै खुसी छन् नि।
राजनीतिक विश्लेषकहरू, सञ्चार जगत चाहिँ त्यसो भने त्यति खुसी छैन जति जनता छन्।
अब यो नेगेटिभ सोच्ने मान्छेहरू कहिले पनि चाहिँ के खुसी हुँदैन। जस्तो हो चोरको शत्रु चन्द्रमा हो कि राष्ट्रलाई लुट्न बानी परेका, जनतालाई भुट्न बानी परेका यी नेताहरू त खुसी हुने, यी पत्रकारहरू खुसी हुने प्रसङ्गै आएन नि। के कारण के त यिनीहरूलाई अब त यिनीहरूले अहिलेको चाहिँ यिनीहरूको सरकार बन्यो भने मलाई जहाँसम्म लाग्छ यो भ्रष्टाचारको अन्याय, अत्याचार, हत्या, हिंसाको त बिल्कुल उन्मूलन नै होला जस्तो हाम्रो सोच लागिरहेछ। काम कस्तो गर्ने त्यो आफ्नो ठाउँमा छ, तर कि जनताको आशा हामी सबैको, हामी त स्वतन्त्र नागरिक हो नि त, हाम्रो चाह।
अब जस्तो बालेन शाहलाई प्रधानमन्त्री दिने भन्ने कुराहरू चलिरहेको छ होइन, त्यो कति सम्भव छ दिने नदिने कुराहरू?
अब यो यिनीहरूको आफ्नो इन्टरनल चाहिँ के अरे सम्झौता त्यो छुट्टै छ, छुट्टै हो। तर के हुन्छ भने चाहिँ एक्सपेरिमेन्ट is experience. एउटा जुनसुकै काम ज्ञान दुई किसिमबाट हासिल गर्छ, हुन त चार किसिमबाट हासिल गरिन्छ, तर मुख्य दुईवटा हुन्छ। के त भनेपछि एउटा पढेर, सुनेर, देखेर, भोगेर चार किसिमबाट ज्ञान हासिल गरिन्छ। त्यसमा पनि मुख्य दुईवटा हुन्छ, एउटा नलेज, अर्को डिप नलेज। नलेज भनेको के त हाम्रो यो चर्मचक्षुले, आँखाले, कानले देख्न सकिने एउटा भौतिक चिजवस्तुहरू देख्ने सुन्ने कुरा भयो। अर्को चाहिँ के डिप नलेज भनेको के त एउटा प्र्याक्टिकल हिसाबले चाहिँ भोग गरिसकेकोलाई डिप नलेज भन्छ। जस्तो उदाहरणको लागि एउटा हामीले एउटा फल चाहिँ तपाईँको चाहिँ के अरे यो ड्रागन भनौँ न, नलेज भनेको त्यसलाई देख्नु, ए यस्तो रङ हुँदो रहेछ, बाहिर यस्तो हुँदो रहेछ, बोट यस्तो हुँदो रहेछ, यो जान्नु नलेज भयो। डिप नलेज भनेको त्यसभित्रको स्वाद चाख्नु, जब चाखिन्छ तब मात्रै त ज्ञान हुन्छ। त्यसै किसिमले यिनीहरू त कोरा हुनु, यिनीहरूलाई त थाहै छैन। बालेन
देशलाई देशकै कुरामा एक्सपेरिमेन्ट गर्न त अलि नमिल्ने हो कि?
होइन, यो हामी मतलब यो जनता भनेको त राष्ट्र पृथ्वी सबैको साझा हो, बाँच्न पाउनु नैसर्गिक अधिकार हो। हामीले यो देशको लागि सोच्नु, हामीले सरसल्लाह दिनु इत्यादि एक। अब यदि यो देशको लागि साँच्चै प्रजातान्त्रिक प्रक्रियाबाट चाहिँ देश चलाउने हो र देशलाई चाहिँ सुशासन कायम गर्ने हो भनेपछि अहिले त अब नेताहरूले चाहिँ के अरे राष्ट्र लुट्ने नेताहरू भए, जनता लुट्ने कर्मचारी छन्। यहाँ पल पलमा जनताहरू लुटिरहेछन्, हरेक कार्यालयमा जानुहोस् अहिले पनि तपाईँहरूले यो यिनीहरूले कसरी कन्ट्रोल गर्ने हो यो कुरा छुट्टै छ। यदि मेरो सोच अनुसार भन्नुहुन्छ भने चाहिँ यिनीहरूले सबभन्दा पहिले त यता जनसम्पर्क कार्यालय खोल्नुपर्छ। जनसम्पर्क कार्यालय खोलिसकेपछि जनताभरिबाट सम्पूर्णबाट सुझावहरू सङ्कलन गर्ने, खुला ओपन राख्नुपर्छ, सबले लिखत दिन सकोस्, मौखिक दिन सकोस्, ती दिएका सम्पर्क कार्यालय खोलिसकेपछि यहाँ चाहिँ सुझावहरू सङ्कलन गर्ने, त्यही अनुसारको चाहिँ बल्ल चाहिँ कुनमा विवादित छ त्यसबाट त्यो जनताबाट अनुमोदन गराउँदाखेरि यो यति कारणले ठिक छैन, योलाई चाहिँ नराखौँ र यो भएपछि यहाँको अन्याय अत्याचार भ्रष्टाचार पनि चाहिँ के अरे कन्ट्रोल हुन्छ र चाहिँ कर्मचारी र राजनीति नेताहरूले गर्दा त यो देश बर्बाद भएको त हो नि। यसै कारण त्यसको लागि त एउटा यिनीहरूले चाहिँ के मेन एउटा बुद्धिजीवी सर्कलको एउटा त्यस्तो अहिलेको स्थितिमा के त राष्ट्रिय सभा कामै छैन, त्यो आफ्नो नातागोताहरूलाई राख्ने र चाहिँ के अरे राष्ट्र लुट्ने एउटा चाहिँ के अरे त्यो बाटो बनाइरहेछ। अर्को समानुपातिक समाज के त नाम तेरो गाउँ मेरो भन्दाखेरि कति उदारवादी छ, कति आदर्श छ, वा वा तलदेखि केही गरिब दुखी सारा चाहिँ पिछडिया वर्गलाई समेट्ने भन्ने, तर के त नाम तेरो गाउँ मेरो चाहिँ चोरबाट हारेपछि पनि चोरबाट उक्लिएर आफू चाहिँ के अरे निर्वाचित चाहिँ के सांसदहरूमा चाहिँ शासन चलाउने र आफ्ना नातागोता गर्ने, यी सम्पूर्ण आमूल परिवर्तन ल्याउनुपर्छ। यो संविधान जस्तो उदाहरणको लागि अहिले यहाँ कति कति विद्वान वर्गहरूले भन्दैछन् कि ओहो यो संविधानले यिनीहरूलाई चाहिँ केही काम गर्न पाउँदैन, संविधान पनि बदल्न पाउँदैन, यो पनि गर्न पाउँदैन, त्यो पनि गर्दैन। यी नेगेटिभ सोच भएका चाहिँ के अरे विद्वत वर्गहरू यिनीहरू यो अहिलेको सरकार अब बनेपछि यो त सर्वशक्ति सम्पन्न हो। कारण के त भनेपछि संविधान भनेको के हो त भने संविधान राष्ट्रको मूल कानुन हो।
म संविधानमा एकछिनपछि आउँछु। तपाईँले अघि सुशासनको कुरा जोड्नुभयो, यो सरकारले सुशासन ल्याउने कुरामा तपाईँ कति आश्वस्त हुनुहुन्छ?
हो यो सुशासन के
पहिला
म त ढुक्क छु, किन भनेपछि यिनीहरूले देखिसकेका छन् राजाको सरकार, राजा फेल भएको देखेका छन्, बहुदल भएको असफल भएको देखेका छन्, माओवादीको देखेका छन्, एमालेको देखेका छन्। त्यस कारणले पनि यिनीहरूले त चाहिँ देखेर पनि आफूले त्यस्तो किसिमको चाहिँ के अरे आफूले आफूलाई सुधार ल्याउनु पर्ने हो नि।
रवि लामिछानेप्रति आशा छ कि बालेन शाहप्रति तपाईँको?
अब एउटा कुरा के हुन्छ भनेपछि मैले भनौँ भनेपछि उनीहरूलाई चाहिँ के अरे यही भन्न मिल्दैन, किन मैले जसले दुःख भोगेको हुन्छ उसले दुःख चिनेको हुन्छ सबभन्दा पहिला। कुनै कुरामा पनि सफलताको लागि के मैले अघि नै यहाँहरूलाई भनिसकेँ, एक्सपेरिमेन्ट is experience. त्यो अनुभव हुनु पऱ्यो नि। 3 क्लासको विद्यार्थीलाई 10 क्लासको कोर्स थमाउँदा चाहिँ के गर्न सक्छ, के बुझ्छ? यसरी बुझ्छु यहाँहरूले। अरू कुरा म जान्दिनँ धेरै, कसैलाई चाहिँ पिन्ची हुने गरी कसैलाई उठाउने र कसैलाई गिराउने हिसाबले म भन्ने जान्नँ।
अब जस्तो सामाजिक सञ्जालमा हेऱ्यो भने जनताहरूको त्यहाँ प्रतिक्रिया देखिन्छ, आफूलाई धरौटीको रकम दिने प्रभु ब्याङ्क नामै तोकेर भनेको छन्। त्यसका एकजना सञ्चालकले सञ्चालन गरेको होटलमा अब यो रासोपाको कार्यक्रम राखिएको छ, बालेन शाह त्यही भएर गएनन् भनिरहेको छ। अब भन्न त बिहानीले दिन देखाउँछ, झलक देखाउँछ भन्छ नि, त्यो कुरा साँच्चै रासोपाको आगामी 5 वर्षलाई कुनै असर पार्छ कि पार्दैन यस्ता कुराहरूले?
मैले यहाँलाई अघि नै निवेदन, अघि यहाँले भने जस्तै म मर्निङ सो the day बालेनजीले यही त कुरा थियो, उहाँले जानु पर्थ्यो नि सारा संसद देशभरिका चाहिँ के अरे आफ्नो पार्टीले बहुमत सरकार बनाउनु छ, कस्तो गर्नुपर्छ भन्ने कुरो त सफलता व्यवस्थापनमा हुन्छ, व्यवस्थापन सल्लाहकारमा निर्भर हुन्छ। त्यस्तो किसिमको हायर लेभलको प्र्याक्टिकल ज्ञान भएका चाहिँ व्यक्तिहरूको ठुलो एउटा चाहिँ के सल्लाहकार टिम बनाउनु, राष्ट्रिय सभाको सट्टामा एउटा सल्लाहकार टिम बनाउनुपर्छ। तिनीहरूले सबले सल्लाह दिएपछि कुन ठिक राइट कुन रङ त्यो त आफूले मूल्याङ्कन गर्न सकिन्छ नि अरूले दिएको सल्लाहमा, कुनलाई कार्यान्वयन गर्ने कुनलाई नगर्ने त्यसपछि आउँछ। अब त यस किसिमले अब चाहिँ के अरे अघिको हाम्रो चाहिँ रवि लामिछानेको सम्पूर्ण सारा त छर्लङ्ग छ नि, उहाँले दिएको चाहिँ के अरे आफ्नो चाहिँ सांसदहरूलाई दिएको चाहिँ किसिमले आफै बताउँछ, जनताले मूल्याङ्कन गर्ने, विद्वान वर्गले मूल्याङ्कन गर्ने, देश विदेशले मूल्याङ्कन गर्ने, यही बुझे हुन्छ। अब कसको क्षमता कति छ भन्ने कुरा त्यसैबाट प्रमाणित हुन्छ। मैले कसैको प्रशंसा गर्नुपर्ने र कसैलाई चाहिँ के अरे ठिक छैन भन्नुपर्ने ए मैले भनेर हुने होइन, आफै मूल्याङ्कन गर्छ जनताले।
कार्यक्रममा मोबाइल लैजानु नपाइने होइन, त्यसपछि गएर जे पाए त्यही बोल्न नपाउने बन्देजहरू जो लगाइरहेको छ नि पार्टीले, त्यो प्रजातान्त्रिक लोकतान्त्रिक अभ्यास हुन्छ त्यस्तो?
अब एउटा कुरा के हुन्छ, प्रजातन्त्र लोकतन्त्र प्रजातन्त्र भनेर जे पायो उयो त छुट त हुँदैन नि। हरेक ठाउँमा त अनुशासन हुनु पऱ्यो। पहिला त आफू चाहिँ के अरे त्यो अनुशासन बिनाको कुनै पनि चाहिँ के अरे एउटा परिवारदेखि लिएर देश चलाउनुको त अनुशासनमा बस्नु पऱ्यो नि पहिला त, त्यो हो नि। अटो कन्ट्रोल हुने त फर्मुला त अप्नाउनु पऱ्यो नि। हामीले विगतका चाहिँ सांसदहरूले एउटा पार्टी छोडेर अर्को पार्टी, अर्को पार्टी, अर्को पार्टी बिगेका हामीले देखाएको छौँ नि त। त्यसै कारणले पनि नयाँ आउने पार्टीले त सोच्नु पऱ्यो नि, तिनीहरूलाई नै चाहिँ के अरे विगतमा के भएको थियो, कसरी पार्टीहरू गएर गिरे, कसरी चाहिँ के अरे आफ्नै पार्टी दुई दुईवटा तिन तिनवटा भए, त्यसै कारण त्यो देखेर पनि त उनीहरूले सिके भएर अनि त्यस कारणले गर्दा यो फर्मुला अप्नाउनु पऱ्यो नि। कहाँ कस्तो किसिमको फर्मुला हुन्छ समय अनुकूल अवस्था अनुसार त्यो गर्नुपर्ने हुन्छ। कुनै पनि अब यो देश सानो कुरा त होइन नि, यो त चाहिँ परिवार चलाउने कुरा हो। हुन त एउटा अनुशासन चाहिन्छ भने देश चलाउनलाई त त्यस्तो किसिमको अनुशासित हुनु पऱ्यो नि त। अहिले त छाराछारी अहिले त नेपाल त बिग्रिसकेको छ नि, अनुशासन कोही पनि छैन।
रासोपाको सांसदहरूलाई नै अनुशासनको पाठ सिकाउनु पर्यो, कार्यकर्ता झन् त्यत्तिकै उग्र छन् होइन। हुन त यो ठुलो दल बनेपछि माओवादीको बेलामा पनि यो देखिरहेको थियो होइन, उनीहरू त झन् गनकै नाल तेर्साइदिन्थे। अहिले यो रासोपाको कार्यकर्ताहरू चाहिँ सामाजिक सञ्जालमा मात्रै गाली बेइज्जती गर्छन्। अब यो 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 त्यो जसरी यो शक्तिशाली हुन बित्तिकै जो शक्तिको उन्माद भन्छ नि, यो सबै पार्टीमा देखिरहेको छ अहिलेसम्म। रासोपा त्योबाट चोकिने सम्भावना छ कि छैन? तपाईँले जो यो भाषण भन्नुभयो रवि लामिछानेको, त्यसले केही प्रभाव पार्छ अब?
किन नपर्नु? शब्द भ्रम होइन, ब्रह्म हो। एउटा शब्दले गरिबी अमिर बन्छ, मूर्ख विद्वान बन्छ, पापी धर्मात्मा बन्छ। शब्द भ्रम होइन, ब्रह्म हो। यसै कारण यी शब्दहरू उहाँले जो बोलिरहेछ त्यो तपाईँ हामी सबैले मूल्याङ्कन गर्ने कुरा, मैले कसैको प्रशंसाको कुरा भन्न खोजेको होइन, कसमा कति क्षमता छ भन्ने कुरो देखिया छ नि, देखाउनु भयो नि उहाँले मेरो भन्नु खोजेको। त्यसै कारण के त मुहान नै दूषित भए शुद्ध कहाँ पाउने? पहिला त मुहान शुद्ध हुनु पऱ्यो, पहिला रवि लामिछाने बालेन यी शुद्ध हुनु पऱ्यो, पहिला त निस्वार्थी निष्पक्ष हुनु पऱ्यो। सच्ची हुनु भनेपछि त मेरो विचारमा म त भन्छु पाँच पञ्चायतकालको जति कुनै पनि भत्ता लिनुहुन्न कर्मचारी, के अरे कुनै पनि राजनीतिज्ञले सुविधै लिनुहुन्न, किनकि तिनीहरूको मूल्याङ्कन के हुन्छ भन्नुहुन्छ भने सबभन्दा पहिला व्यक्तिको मूल्याङ्कन गर्ने हामीसँग यन्त्र त छैन। व्यक्तिको क्षमता नाप्ने यन्त्र के हो, कहाँ त्यो पाउँछ? आर्थिक र पारिवारिक व्यवस्थापन नै क्षमता नाप्ने यन्त्र कहलाउँछ। पहिला तिनी सबैको त यी अधिराज्यका जति सांसदहरू छन् तिनीहरूको त यिनीहरूले बायोडाटा लिनु पऱ्यो, पहिला परिवारको समेत पुरा छर्लङ्ग खुल्ने किसिमको त्यस्तो एउटा फर्मेट बनाउनु पऱ्यो। तिनले विगतमा के गरिरहेछन्, अहिले वर्तमानमा के गरिरहेछन्, तिनको आर्थिक स्थिति के छ, बारेमा ब्याङ्क ब्यालेन्स के छ, त्यो आफै बोल्छ तिनीहरूको चाहिँ के। किनकि संसारमा मानिस दुःखी केही छ भनेपछि आफ्नो परिवारलाई चलाउन नसकेर दुःखी छ। देश चलाउने भन्ने कुरा सानो कुरा होइन नि। त्यसै कारण यिनीहरूले त्यो व्यवस्था गर्नुपर्छ। हरेक व्यक्तिलाई चिन्नको लागि यिनीहरूले एउटा फर्मेट तयार गर्नुपर्छ। त्यो फर्मेटबाट
अब सुशासन तपाईँले जोड अघि मैले गरेको, अहिले जति यो कर्मचारी तन्त्र तपाईँले पनि भनिहाल्नुभयो कस्तो छ होइन, नेपाली जनता कस्ता छन् त्यो पनि आन्दोलनहरूबाट पनि देखियो। अब त्यो समाजबाट आएको नेताहरूलाई एक्कासी तपाईँले जो सुशासन भनिराख्नु भएको छ त्यो के सम्भव छ?
यो केमा हुन्छ भने तपाईँको साइकोलोजिकल एउटा ट्रिटमेन्ट भनेको एउटा के त अटो कन्ट्रोल हुने फर्मुला अपनाउँछ। त्यस्तो किसिमको नीति निर्माण गर्नुपर्छ। मानिसलाई चलाउनु संसारमा बाघ भालु जनावरलाई चलाउनु सजिलो छ, मान्छेलाई चलाउनु जस्तो गाह्रो केही पनि छैन। तर जानेपछि अटो कन्ट्रोल हुने फर्मुला छ, यस्तो सजिलो हुन्छ मान्छेलाई चलाउनु कुरै छोड्नुहोस् भने त्यो हो त्यो।
सुशीला सरकारमा ग्यासको अभाव भइरहेको बेलामा ग्यास लुकाएका व्यापारीहरू छन्। यो व्यापारीहरू यति सजिलै चेन्ज हुन्छन् त अब?
यसै कारण मैले अघि नै भने राष्ट्र लुट्ने पार्टी र नेता भए, जनता लुट्ने कर्मचारीहरू, कर्मचारीले दिन दिन छिन छिनमा लुटिरहेका छन्। यो कुरा यिनीहरूले कसरी कन्ट्रोल गर्छन् यो कुरा बुझ्न बाँकी नै छ मेरो विचारमा।
तपाईँको सल्लाह दिनु पर्यो भने कसरी नियन्त्रण गर्नुपर्छ?
ल मेरो सल्लाह भन्नुहुन्छ भने कर्मचारीहरूलाई कन्ट्रोल गर्नको लागि प्रत्येक जिल्ला जिल्ला अफिसको रुम रुममा चाहिँ सिसी क्यामेरा फिट गर्नुपर्छ। नम्बर 1, कर्मचारी सबभन्दा दुश्मन भनेको जनताको दुश्मन भनेको शोषण गर्ने भनेकै दिन पल पलमा म शोषण गरिरहेको छु कर्मचारीले, मैले भोगेको छु। कहिले फाइल छैन भनिदिन्छ, कहिले यो पुगेन भन्छ, कहिले यो छैन भन्छ, फाइल लुगाइदिन्छ। सम्पूर्ण निकायहरूमा, एउटा निकायको कुरा गर्दिनँ मैले भोगिरहेको छु। मैले आफैले पनि 300 रुपियाँ 300 लाग्ने करलाई 3000 बनाइदिएको छ एकैचोटि। ल यिनीहरूले हेर्छ कि हेर्दै यो मूल्याङ्कन गरेर मैले लेखेर पनि मैले दिने सुझाव विचार गरेको छु। यसरी कर्मचारीलाई कन्ट्रोल गर्नलाई त नयाँ हाम्रो एउटा विभाग नै अलग्गै गर्नुपर्छ। यस्तो किसिमको हो कि जहाँ चाहिँ के अरे त एउटा साधारण पब्लिक भएर सिआइडी भएर त्यहाँ चाहिँ त्यो अफिस अफिसमा घुमोस् बुझोस् र एउटा चाहिँ के अरे सिसी क्यामेराबाट कन्ट्रोल गर्ने एउटा हरेक ठाउँमा त्यो क्षेत्र क्षेत्रमा सिसी क्यामेरा गर्ने अफिस खडा हुनुपर्छ त्यहाँ। र सिआइडीहरू यसरी फैलेका हुनु पब्लिक माग्ने हो कि त्यो चाहिँ के अरे वकिललाई पनि सिआइडी बनाइदिन सकिन्छ, त्यहाँको अरू पिउनलाई पनि बनाइदिन सकिन्छ, त्यहाँको कर्मचारी एउटालाई पनि बनाइदिन सकिन्छ। यो फर्मुला अपनाउनुपर्छ।
कर्मचारी भनेको पनि नेपाली जनता नै हो होइन।
होइन होइन,
नेपाली जनता हेर्नु, काठमाडौँमा आधाभन्दा बढी घर खाली छन्, तर खोज्दाखेरि कसैको घर खाली छैन, सबै प्याक छन् होइन। अब घर भाडा पनि तिर्दैन, यस्तो जनता छ कि अब कसरी सरकारले मात्रै नियन्त्रण गरेर सम्भव छ त यो सबै कुराहरू?
कन्ट्रोल गर्ने कुरा फर्मुला हो, सूत्र हो।
कसरी भनिदिनुहोस् न।
हो त्यो मैले अघि नै भने नि, एउटा हरेक अफिसको एउटा सिसी क्यामेरा मात्रै फिट गरिदिनुहोस्, एउटालाई अन the spot कारबाही गर्ने। सिआइडीको रूपमा तपाईँलाई पनि सिआइडी राख्न सकिन्छ, त्यहीँ भित्रको स्टाफलाई पनि सिआइडी बनाएको छ, जो कि कसैले थाहै नपाओस्। एउटा सिआइडी पछि अर्को, फेरि अर्कोको पछि अर्को, यो त चलाउने तरिका एउटा चाहिँ त्यो फर्मुला अपनाउन सक्नु पऱ्यो वर्तमान सरकारले। सबभन्दा जनता देश बर्बाद गर्ने कोही हो भने चाहिँ कर्मचारीहरू नै हो। सबै यी नेताहरूलाई सिकाउने उनीहरूले त राष्ट्र लुटे, उनीहरूले जनता लुट्या लुटिसक्यो। अहिले पनि जानुहोस् न तपाईँ, अहिले पनि यहाँ मालपोत कार्यालयमा जानु, नापेमा जानु, सिडिओ कार्यालय जहाँ गए पनि तपाईँ यिनीहरू त उनीहरूले 5 वर्ष लुटे नेताहरूले, यिनीहरू त जहिलेसम्म रिटायर हुँदैन तबसम्म लुट्या लुटे जनतालाई। पहिलो एक्सन यिनीहरूले यो लिनुपर्छ।
एकदमै अनुभवी छन् होइन लुट्न।
कुरै नगर्नु, यो त एक्सपर्टले कताबाट गर्नुपर्छ। यो त एउटा सञ्जाल बनाएको हुन्छ, सञ्जाल। वकिललाई मिलाएको हुन्छन्, पैसा त्यहाँ दिँदैन।
अब तपाईँले अघि संविधान संशोधन भन्नुभयो, यो व्यवस्था परिवर्तन गर्नको लागि जे जति अप्ठ्याराहरू छन्, असहजताहरू छन् होइन, यसलाई यो फुकाउनु, गाँठो फुकाउनको लागि संविधानै संशोधन गर्नुपर्ने।
अरे त्यो पहिला बिउ कस्तो छरिन्छ, जस्तै बिरुवा छ बिउ छर्यो उस्तै बिरुवा जाग्ने त हो नि, उस्तै फल फल्नु त हो नि। सबभन्दा पहिलो त चाहिँ के अरे संविधान राष्ट्रको मूल कानुन हो, त्यसको स्रोत भनेको जनता हो। पहिला यसरी बुझ्नु पऱ्यो कि त्यही जनताले 62 के अरे त्यो 23-24 आन्दोलन गर्यो। जब त्यस बेला त्यो आन्दोलन तपाईँको चाहिँ 23-24 आन्दोलन कसले गरे हो त? जनताले गरे हो। यो जेनजी भनेको त के काल्पनिक नाम कसैले भनिदियो, तर सारा नेपालीहरूको त्यो आन्दोलन हो। जब जनताबाट आन्दोलन हुन्छ त त्यसपछि त्यो संविधान सारा सरकार अटोमेटिक निलम्बित हुन्छ। यो संसारको नियम हो। यो कुरा बुझ्नुभयो नि त। अब चाहिँ के अहिले भन्छ यहाँका विद्वान महाविद्वान भन्छन्, कति विषयमा मैले डिग्री गरे पिएचडी गरे भनेर भन्छन्। मलाई त लाज लागेर त आफूलाई लाज लाग्छ मलाई त। ल अब यो संविधानको धाराले यो भन्छ अरे, यसलाई धाराले यो भन्छ, यिनीहरूलाई बहुमतको सरकारले संविधान बनाउँदैन, यो बदल्न मिल्दैन, त्यो बदल्न मिल्दैन, हास्यास्पद कुरो के। जो संविधान अटोमेटिक निलम्बित हुन्छ। जनताको संविधान भनेको राष्ट्रको मूल कानुन हो, त्यसको स्रोत भनेको जनता नै हो। त्यही जनताले आन्दोलन गरेर त्यो संविधानलाई निष्क्रिय बनाइसक्यो। त्यो अब त्यही जनताले भोट दिएर चाहिँ के अरे सरकार बनाइसक्यो। यिनीहरूलाई सर्वशक्ति सम्पन्न हो अहिलेको सरकार, यिनीहरूले कसैको मान्नुपर्ने जरुरत छैन। अहिलेको यिनीहरूले चाहिँ मजाले दुई तिहाई त जरुरतै छैन, त्यो त विगतको विघटित संविधानले पो हो त भनेको। अहिलेको यिनीहरूले संविधान त बहुमतको छ, बहुमत आएपछि पनि यिनीहरूले जे पनि गर्न सक्छ यिनीहरू, त्यो शक्ति सम्पन्न अहिलेको सरकार।
यही संविधानबाट चुनाव लडेर आए, फाल्न सकेनन् कि
नो सुन्नुहोस्, गुड हो, त्यो संविधानबाट लड्या होइन। कुन संविधानको अन्तर्गत आएको हुन् सुशीला कोइराला? भन्नुहोस् त, तपाईँले पहिला मलाई दिनुहोस् त जवाब। यी विद्वान वर्गले दिउन् त, त्यो संविधान अन्तर्गत आएको हुन् ती सुशीला कोइराला कार्की?
कार्की कोइराला।
सुशीला कार्की चाहिँ के अरे त्यही संविधान अन्तर्गत हो? ल भन्नुहोस् न पहिले, दिमाग छ कि छैन? यी हाम्रा चाहिँ के अरे यहाँ नेपाली विद्वत वर्गहरूको म त हाँसो लाग्छ मलाई त। जो निलम्बित भइछ अटोमेटिक निलम्बित हुन्छ। जब जनताले आन्दोलन गर्छ त्यही संविधानको विरुद्धमा त गरे हो नि।
अब कार्की प्रधानमन्त्री हुने त्यो आवश्यकताको सिद्धान्त भन्ने पनि छ होइन।
हो, त्यो आवश्यकताको सिद्धान्त भने तिनले गरेको जसरी चाहिँ के असंवैधानिक तरिकाले प्रधानमन्त्री ऐन तिनले गराएको, त्यो चाहिँ के तिनले गराएको होइन, जनताले छाने हो नि त। अहिलेको चाहिँ सरकार त अहिलेको चाहिँ के अरे निर्वाचनबाट त अब जनताले छान्ने, जनताकै जो संविधानको स्रोत भनेकै जनता हो। जनताले नै आन्दोलन गरेर चाहिँ म परिवर्तन ल्यायो। अब त्यसपछि जनताले नै चुन्यो, चुनिसकेपछि त अनि यिनको सर्वशक्ति सम्पन्न हुन्छ, यो जनताको सरकार हो यो।
अब राजसभाको अहिले पेट मात्रै छ, टाउको पनि छैन, राष्ट्रिय सभा खुट्टा पनि छैन, स्थानीय होइन पर्सा स्थानीय तह। अब यो यसको लागि त 2-2.5 वर्ष पुरेपछि त स्थानीय तहबाट राष्ट्रिय सभामा पुगिहाल्छ त, जितेरै 2/3 पुग्न पनि सक्दैन।
ल सुन्नुहोस्, अब सुन्नुहोस्, अब त्यसपछि रुट ट्रिटमेन्ट गर्नुपर्छ। रुट ट्रिटमेन्ट भनेको त संविधानलाई आमूल परिवर्तन गर्छ यिनले। जनताको सुझाव लिने, जनताबाट चुनिएका यिनी नेता हुन्, जनताको सुझाव लिनुपर्छ सबभन्दा पहिले। त्यो निकाय कायम गर्नुपर्छ यिनले तुरुन्त। सारा देशभरिका जनताहरूबाट विद्वानहरूबाट सुझावहरू लिने, सङ्कलन गर्ने, कुन उचित छ कुन उचित छैन, जसमा चाहिँ विवादित छ त्यसमा जनताबाट चाहिँ के ल के कारण यो ठिक छ कि छैन, बेठिक छ कि भनेर जनताबाट अनुमोदन गर्नुपर्छ त्यो संविधान। यिनले नेता र पार्टीले बनाउने होइन संविधान। अब जनतामा हक अधिकार जनतामा छ अझै पनि संविधान बनाउने अधिकार। कस्तो बनाउँछन्? मेरो विचारमा भन्नुपर्छ त कि सम्पूर्णशाली नेता हुनुपर्छ कि सम्पूर्ण खाली। कुरा बुझ्नुभयो त? मोदी जस्तो त, कि त किन आफ्नो घरको व्यवस्था मिलाउन नसकेका मान्छेले राजनीति गर्ने होइन नि त। जो पायो उयो आउन नपाउने, त्यहाँ एउटा त्यस्तो क्राइटेरिया तोडेको अब चाहिँ बनाउनु पर्छ संविधान, त्यस्तो बनाउनु पर्छ, क्लिन व्यक्ति आउन्। भोलि अब अझ मेरो भन्नुहुन्छ भने चाहिँ त पार्टी लेस हुनुपर्छ, पार्टी नै हुनु देशमा। एकछिनलाई सुन्नुहोस्, पार्टी लेस भइसकेपछि यस्ता बालेन रवि जस्ता त हजारौँ आउँछन्, क्लिन व्यक्ति मात्रै, बेदाग व्यक्ति आउँछ, जनताले छान्न पाउँछ। यो मेरो पार्टी त्यो पार्टी भन्दैन, यो राम्रो मान्छे छ, यो राम्रो, त्योभन्दा यो राम्रो मान्छे, कि जनताले चाहिँ राम्रो मान्छेलाई छानेर भोट दिन्छन्, ती क्लिन व्यक्ति आउँछन्, ती निस्वार्थी व्यक्ति आउँछन्। तपाईँ सोच्नु पऱ्यो नि पहिला त, जग राम्रो भएपछि पो चाहिँ के अरे घर बलियो हुन्छ, जग्गै बिग्रिएपछि त्यो घर त्यहाँको चाहिँ राजनीति गरेर पैसा कमाएर चाहिँ परिवार पालौँला र चाहिँ पेट पालौँला भन्ने नेता आएपछि अनि कसरी त्यसले उँभो लाग्ने? त्यस
अहिलेसम्म त्यस्तो निस्वार्थी देख्नु भएको छैन।
देखेको छैन, कहाँ देख्ने भने किनकि अब देखिन्छ नि यिनीहरूले। अब एउटा आदर्शका कुरा मात्रै हुन् कि भोलि व्यवहारिकतामा देखाउँछ, तपाईँ हामी सबले देख्छौँ नि भोलि त, त्यो इमिडिएट देखिहाल्छ। अहिले हेर्नुहोस् न, अहिले के अरे सरकार गठन हुने बेला तपाईँ हामी देखिहाल्छौँ नि पहिले, सुरुमै देखिन्छ नि त्यो उनीहरूको लक्षण त।
म यो मन्त्री हुन्छु भनेर मिडिया ट्रायल गरेर आएका छन् होइन।
सुन, अब मन्त्रीका कुरा गर्नुहुन्छ, शब्द आफै बोलेको छ। मन्त्री भन्ने शब्द के हो? त्यसभित्र वैज्ञानिक दार्शनिकका उपजहरू हुन् ती शब्दहरू। मन्त्री भन्नुभयो नि, कस्तो मन्त्री हुनुपर्छ ल सुन्नुहोस्। अब मन भनेको मन्त्रमुग्ध पार्न सक्ने, स्वदेशी विदेशी सबलाई त्यो मन्त्रमुग्ध बनाउन सक्ने त्यस्तो किसिमको क्षमता भएको, बहुआयामिक व्यक्तित्व भएको, डाइनामिक व्यक्तित्व भएको, त्रि भनेको त्रिनेत्र भएको, थर्ड I खोलेको, यी हाम्रा पशुतुल्य आँखा हुन्। कुरा बुझ्नुभयो त? थर्ड I खोलेको भनेको विवेकले चाहिँ के अरे कुन राइटको रङ छुट्याउन सक्ने क्षमता भए त्यस्तो मन्त्री हुनुभयो, जो पाए मन्त्री हुने। उसलाई उदाहरणको लागि एकछिन सुन्नुहोस्। एकपटकका कुरा चाहिँ तपाईँको मन्त्री भारतमा चाहिँ के अरे हाम्रो चाहिँ के अरे अकबर र बिरबलमा बिरबल मन्त्री थियो नि, त्यो बिरबल मेरो जाजरकोटमा जन्मिया रहेछ। कुरा बुझ्नुभयो त? त्यसपछि त्यसको सुन्नुहोस्, अब त्यहाँ राजा रानीमा विवाद भयो त कसलाई मन्त्री प्रधानमन्त्री बनाउने भन्ने विवाद भइसकेपछि त्यहाँमा श्रीमान श्रीमतीको अकबर र अकबरकी रानीको ठुलो विवाद भएछ। उनले आफ्नो भाइलाई बनाउने मन लागेको छन्, ऊ त डिग्री विदेशमा पढेर अनेकौँ डिग्री हासिल गरेर आएको आफ्नो भाइ, उनी राजाको अकबरको साला, उनले आफ्नो भाइलाई प्रधानमन्त्री बनाउनु भने वीर उनले चाहिँ अकबरले बिरबललाई बनाउने भने त्यहाँ अब ठुलो विवाद भइसकेपछि अब के गर्ने, अब रानीको कुरा पनि काट्न सक्ने प्यारी रानी थिइन्। अनि त्यसपछि के त अकबरले के भन्छ त, ल सुन अब एउटा इन्टरभ्यू लिउँ त बिरबललाई चाहिँ के अरे तिम्रो भाइको भनेपछि ऊ चाहिँ के अरे अन्तर्वार्ता लिन लागेका छन्। लिने साथी उनीहरूलाई कसैलाई पनि थाहा छैन, भाइ भारको ठुलो बैठक बसिरहेछ। त्यहाँबाट चाहिँ के अरे राजकुमार तिनको आफ्नो साला थियो, राजकुमार उनीहरूको राजाको छोरा नै हो, रानीको भाइलाई। ल सालाजी त्यहाँ चाहिँ के अरे जिम्वाल कहाँ हजुरको हमारे ल्याएको दाइजो ल्याएको कुकुर पाल्न दिएको छ, त्यहाँ भैँसी ब्याएको थियो र अनि यहाँको अरू कुकुरले टोक्ने भए त्यस दिएको छ, त्यहाँ ब्याएको छ हेरेर आउनु पऱ्यो भनेर चाहिँ के अरे अकबरले पठाएछन्। रानी र राजा चाहिँ बसिरहेछन्, अनि उसलाई पठाएछ, हेरेर आएछन्। ब्याएको रहेछ त सालालाई, हाम्रो ठकुरीहरू अघि राजाहरूमा हजुरै भन्ने चल्नुहुन्छ सालालाई पनि, ब्याएको छ रहेछ नि त भनेपछि ब्याएको रहेछ, अनि कति पाएको रहेछ नि त, त्यो त गनिन्न सरकार, अनि भिनाजु भयो नि सरकार भन्नुभयो, अनि ल्याउनु पऱ्यो त गनेर ल्याउनु। अनि चाहिँ के अरे फेरि गन्न गएछन्, गनेर आएछन्, कति रहेछन् त अब छवटा रहेछन् सरकार, भन्दा भिनाजु भयो नि सरकार भन्ने चाहिँ यो राज उसको चाहिँ संस्कार हुन्छ। त्यो भए चाहिँ कति फाले कति पोथी रहेछ, त्यो त मैले चाहिँ के अरे गनिन्न सरकार। फेरि गएछन् तेस्रो पटक, हेरेर आएछन् त कति कति रहेछन् त भाले पोथी, तिनवटा भाले तिनवटा पोथी रहेछन् सरकार। त्यहाँपछि अनि कस्तो कस्तो रङ्ग रहेछन् त, त्यो त मैले हेरिनँ सरकार। फेरि चौथो पटक चाहिँ के अरे गएछन्, हेरेर आएछन् र तिनवटा कालो रहेछ सरकार, त्यहाँ तिनवटा कालो रहेछन्, तिनवटा चाहिँ के अरे सेता रहेछन् भनेपछि कति भाले र कति पोथी रहेछन् त, अब त्यो त हेरिने सरकार। फेरि गएछन् पाँचौँ पटक हेरेर आएछन्, तिनवटा भाले रहेछन् तिनवटा पोथी रहेछन् सरकार भन्छ। अब अर्कोपल्ट फेरि भन्छ कति नङ्गा रहेछन् त, आउन त, त्यो त मैले गनिनँ सरकार। फेरि पठाएछन्, गएर आएछन् र गनिरहेछन्, कति कति नङ्गा रहेछन् त, तिनवटा भाले चाहिँ 20 नङ्गा रहेछन्, तिनवटा पोथी चाहिँ 22 नङ्गा रहेछन् सरकार भनेर त्यहाँ बसिरहेको अब सारा भाइ भारत मिटिङ बसिरहेको छ, हेरिरहेको छ। त्यसपछि अब बिरबललाई त थाहा छैन, त्यहाँ छँदै छैन बिरबल। अनि ल है गार्डलाई बोलाएर चाहिँ बिरबललाई बोलाइ ल्याऊ, बिरबललाई ल्याए चक्क ल्याएर चाहिँ के अरे राखेछन् न, ए बिरबल, उसलाई थाहै छैन बिचरालाई, ल बिरबल ऊ त्यो जो माथि चाहिँ के अरे हाम्रो कुकुर ब्याएको छ जिमालका, त्यहाँ गएर हेरेर आऊ भनेर चाहिँ बिरबललाई पठाएपछि बिरबलले चाहिँ हेरेर आएछ। आइसकेपछि बिरबल ब्याएको रहेछ त कुकुर, ब्याएको रहेछ सरकार। कति बच्चा रहेछ त, छवटा रहेछ सरकार। कति भाले कति पोथी रहेछ त, तिनवटा भाले तिनवटा पोथी रहेछन् सरकार। कस्ता कस्ता रङका रहेछन् त, तिनवटा भाले काला रहेछन्, तिनवटा पोथी सेता रहेछन् सरकार। कति कति नङ्ग्रा रहेछन् त, तिनवटा भाले चाहिँ 20 नङ्ग्रा रहेछन् सरकार, तिनवटा पोथी चाहिँ 22 नङ्ग्रा रहेछन्। भएपछि हेरे सब सम्पूर्ण सारा हेरिरहेका छन्, के भइरहेको थाहा छैन, त्यहाँ त परीक्षा लिएका छन् राजा र रानीले, अरू भाइ भारतहरूलाई पनि थाहा छैन। सारा त्यो दृश्य देखिसकेपछि ल भन त अब तिमीले यो त हामी त यो देश मात्रै होइन, देश विदेशलाई पनि कन्ट्रोल गर्न सक्ने क्षमता भएको मन्त्री बनाउनुपर्छ। अहिले पो हामीले आफ्नो नाता साला भनिकन राखेर त भएन, भोलि हामी नरहन सक्छ, राज्य नरहन सक्छ। त्यसकारण म त्यस्ता चाहिन्छ विधान कि हो मान्यो भनेर। अनि त अब त्यस्तो बहुआयामिक व्यक्तित्व बिरबल बुद्धिमान भएकोले बिरबललाई प्रधानमन्त्री बनाएको थियो। यहाँ जसलाई पाए उसलाई प्रधानमन्त्री बनाउने हो।
यो सरकारमा तपाईँले यो उदाहरण जो दिनुभएको छ, यो यस्ता खालका मन्त्री आउने सम्भावना देखिन्छ कि देखिन्छ?
एउटा कुरा ल सुन्नुहोस् अब, ए यो कुरा अहिले भन्ने कुरा हो नि होइन, यिनीहरूको क्षमता त हेर्न बाँकी नै छ नि। अरू केही गर्नु पर्दैन, मलाई मात्रै एउटा 5 पैसा दिनु पर्दैन। कुरा बुझ्नुभयो त? मैले संविधान लेखेको छु, यिनीहरूले 72मा लेखेको थिएँ, मैले 67 68मा संविधान लेखेको छु, नेपालको संविधान पारदर्शी संविधान सुधार। मैले यिनीहरूलाई सुविधा केही पनि दिउँ, मलाई मात्रै एउटा सल्लाहकार मात्रै राखिदिउँ न, 5 पैसा दिनु पर्दैन। अनि कस्ता हुनुपर्छ, जनताबाट साराबाट अनुमोदन हुने किसिमको संविधान म लेखिदिन्छु, 2 दिनमा लेखिदिन्छु, 2 दिन कस्तो किसिमको भन्ने, निर्दलीय लेख्ने कि एकदलीय लेख्ने कि बहुदलीय लेख्ने कि, मेरो धारणा भन्ने हो त पार्टी लेस हुनुपर्छ देशमा। तब यस्तो राम्रो मान्छेहरू नेता मात्रै आउँछ कि जनताले आफ्नो हिसाबले छान्छ नि, योभन्दा यो राम्रो छ, योभन्दा यो राम्रो छ भने त्यसरी जनताले चाहिँ छान्न पाउँछ।
अति नै सुन्दर हुन्छ, अटो कन्ट्रोल हुन्छ ती नेताहरू। मैले गल्ती गरेँ भोलि जनताले दिँदैन, अटो कन्ट्रोल हुने सूत्र अपनाउनुपर्छ। त्यस्तै किसिमको कर्मचारी कन्ट्रोल हुने अटो कन्ट्रोल हुने सूत्र अपनाउनुपर्छ। त्यो यिनीहरूले सल्लाहकार राख्नु न, हामीलाई त सुविधै दिनु पर्दैन, न मन्त्री चाहियो, न हामीलाई कुनै पद चाहियो, न तलब भत्ता चाहियो। त्यस्ता व्यक्तिहरूको राख्नु यिनीहरूले एउटा सल्लाहकार समिति राख्नु, उच्च पद जस्तो एउटा हाम्रो प्रेम सन्जेल, केशव बहादुर विष्ट जस्ता भन्नु उदाहरणको लागि मात्रै भने कि हामीलाई राखौँ नि यिनले कस्तो सुझाव दिनुपर्ने, कस्तो संविधान लेख्नुपर्ने, 2 दिनमा तयार गरिदिन्छु। अटो कन्ट्रोल हुने सम्पूर्ण सारा नेताहरू पनि अटो कन्ट्रोल हुने, यी सारा चाहिँ के अरे भ्रष्टाचारी कर्मचारी पनि अटो कन्ट्रोल हुने फर्मुला बनाइदिन्छु।
अब हुने प्रधानमन्त्रीलाई अन्तमा तपाईँको सल्लाह सुझाव छोटोमा के हुन्छ?
मैले त भने उनीहरू सुझाव र सल्लाह अहिले भनिहालेँ। सबभन्दा पहिले यिनीहरूले एउटा कस्तो सल्लाहकार कमिटी, यिनीहरूले त्यो बाहिरका विद्वत वर्गहरूलाई, अनुभवीहरूलाई, जस्तो सेनाको रिटायरवाला क्लिन व्यक्तिलाई लिनु पऱ्यो एक, पुलिसको रिटायरवाला के उसले चाहिँ क्लिन व्यक्तिलाई लिनु पऱ्यो सल्लाहकारमा, राजनीतिकहरूको जो क्लिन व्यक्ति छन् तिनीहरूलाई लिनु पऱ्यो, जनताको तर्फबाट छुट्टै क्लिन व्यक्तिहरूलाई लिनु पऱ्यो, आह्वान गर्नु पऱ्यो, आउनुहोस् तपाईँलाई स्वागत छ, हामीले चाहिँ एउटा राष्ट्रिय सभा जस्तै राष्ट्रिय केन्द्रीय चाहिँ के अरे सल्लाहकार कमिटी राख्छौँ, तपाईँहरूले चाहिँ के अरे आउनु, देशको संविधान बनाउँछौँ, सबले चाहिँ के अरे एउटा यस्तो कि एउटा ड्राफ्ट मतलब के भन्छ त्यसलाई मस्यौदा तयार गर्नु पऱ्यो। अनि त्यो मस्यौदा तयार गरेर चाहिँ जनताले नै छानेको यिनीहरूको चाहिँ के अरे सांसदहरू भयो भने जनताबाटै अनुमोदन गराउने हो, यिनीहरूले बनाउनु हुन्न संविधान, बनायो भने त स्वार्थी होइन्छ। किन भनेपछि पार्टीले र नेताले संविधानमा चाहिँ त्यहाँभित्र केही रहस्य लुकेको हुन्छ, कुरा बुझ्नुभयो त। बनाउनुहुन्न यदि क्लिन हुन् भनेपछि सुझाव माग्नु पर्यो। देशभरिका नेपाली त सब हामी परिवार हो नि त, हामी त नेपाल एक घर हो, जनता एक परिवार हो, यो राष्ट्र नेपाल हाम्रो चाहिँ के अरे सबैको साझा सम्पत्ति हो नि त। यसै कारण यो हिसाबबाट यिनीहरू चल्यो भनेपछि यिनीहरूले त 5 वर्षलाई 50 वर्षको लागि सोच्नुपर्छ, यिनीहरूले खान पाउँछ, यिनीहरू चलाए पुग्छ नि, अरू किन चाहियो? क्लिन व्यक्ति भयो, हामीले क्लिन व्यक्ति खोज्यायो आएको छन् भन्छु, अब कार्यान्वयन कस्तो हुने त्यसपछि रिजल्टमा थाहा हुन्छ। हस्, thank you.
हस्, समय र समाजलाई सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. कस्तो लाग्यो?